हेलो सबैजनालाई, आज फेरि हामीहरू आफ्नो नेक्स्ट भिडियो लिएर आएको छौँ होइन। आजको काम हाम्रो कन्स्ट्रक्सन साइटतिर नभएर चाहिँ हाम्रो यो बिल्डिङ देख्न सक्नुहुन्छ। यो बिल्डिङको हाम्रो चाहिँ सेकेन्ड फ्लोरमा होइन इन्टेरियर डिजाइनिङको चाहिँ अलिक हामीलाई काम मिलेको छ होइन, इन्टेरियर डिजाइनको चाहिँ वर्क मिलेको छ। प्लस जुन यो बिल्डिङ चाहिँ पुरै रेन्टमा छ, हाम्रो चाहिँ फर्स्ट सेकेन्ड थर्ड फ्लोरसम्म पुरै रेन्टमा छ होइन। र यहाँको हाम्रो चाहिँ के भन्छन् कि ओनरले चाहिँ होइन एउटा ब्युटी पार्लर खोल्ने भएको छ होइन। ब्युटी पार्लर खोलिसकेपछि चाहिँ ब्युटी पार्लर कस्तो देखिन्छ के त्यसलाई इन्टेरियर गर्नलाई चाहिँ हामीलाई चाहिँ के भन्छ सम्झिनु भएको छ होइन। त्यही भएर चाहिँ हामीहरू यो अलिकति माथि गएर होइन यो बिल्डिङको चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ कस्तो के छ भन्ने र होइन, अनि इन्टेरियर बनिसकेपछि कस्तो देखिन्छ भनेर हामी पछि हजुरलाई अर्को भिडियोमा अपलोड गरिदिन्छौँ। अनि प्लस अहिले चाहिँ हामीहरू यो बिल्डिङको चाहिँ हामीहरू लेन्थ ब्रेड कस्तो के छ होइन, इन्टेरियर कसमा कस्तो लाग्छ भनेर चाहिँ अहिले चाहिँ हामीहरू नर्मल क्लिप मात्रै बनाइदिइरहेको छौँ। सो हजुरहरूले देखिसक्नु भएको अहिले भित्र हामीले चाहिँ साइट भिजिट गराइसकेका छौँ होइन। अनि हाम्रो चाहिँ यो लोकेसन चाहिँ यो एसपिएच जाने बाटोमा ठ्याक्क हाम्रो ब्रेड बक्सको नियरै छ होइन। अनि यो जुन बिल्डिङ छ यो बिल्डिङको हाम्रो चाहिँ नेक्स्ट फ्लोरमा चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो चाहिँ अहिले छिट्टै नै हाम्रो ब्युटी पार्लर नै खुलिरहेको छ होइन। त्यसको चाहिँ हामी इन्टेरियरको काम लिइसकेका छौँ। त्यसको चाहिँ हाम्रो चाहिँ इन्टेरियर डिजाइन इन्टेरियर बनाइसकेपछि कस्तो हुन्छ के हुन्छ भनेर हामी पछि भिडियोमा नै हजुरलाई अपलोड गरेर देखाउनेछौँ। अहिले चाहिँ हामीहरू यसको साइज नापेर होइन कहाँनिर के राख्ने कस्तो राख्ने भनेर आफ्नो हाम्रो क्लाइन्टसँग पनि डिस्कस गरिसकेका छौँ। अनि हजुरको के भन्छन् कि कुनै अब ठुलो फ्ल्याट खोज्दै हुनुहुन्छ भने होइन, कुनै अब राम्रो कुनै कारोबार गर्नलाई के भन्छन् कि सत्र खोज्दै हुनुहुन्छ भने यो बिल्डिङको चाहिँ हाम्रो चाहिँ समथिङ के भन्छन् कि पार्टहरू खाली नै छ। बाहिर मात्र देखिराख्नु भएको छ, पछाडिको पार्ट पनि हाम्रो खाली नै छ यो बिल्डिङको है। र हाम्रो भिडियो चाहिँ आज यति नै हो। हामीले खास भिजिट गर्न आएको चाहिँ हाम्रो इन्टेरियरको लागि नै थियो होइन। त्यही भएर चाहिँ आजलाई यति नै हो। धन्यवाद, नमस्ते।